व्यवस्था 8 अध्यायको 18 पदले भन्छ, परमप्रभु तिमीहरूका परमेश्वरको स्मरण गर कि उहाँले नै धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। दशांश किन दिने होइन, किन चढाउने, किनभनेदेखिलाई व्यवस्था 8 अध्यायको 18 पदले के भन्यो भनेदेखिलाई परमप्रभु परमेश्वरको स्मरण गर कि उहाँले नै तिमीलाई धन सम्पत्ति आय आर्जन गर्नलाई शक्ति दिनुहुन्छ। त्यस कारणले हाम्रो परमेश्वरले यो शक्ति दिनुभएको कारणले गर्दाखेरि हामीले आय आर्जन गर्न सकिराखेका छौँ। अनि यसको चाहिँ हामी सम्झना गरेर यो चाहिँ खासमा दिने होइन, यो मेरो होइन, यो चाहिँ छुट्याउने हो। एक्जाम्पलको लागि गाउँघरमा अब धेरैको बारी हुन्छ तर खेत हुँदैन। अनि त्यसपछि अँधिया भन्छ होइन, अँधिया गर्नुपर्ने हुन्छ। त्यो खेतको मालिकले उसलाई जमिन दिन्छ, बेचेको होइन। अनि त्यो जमिनको जुन भाग छ त्यो चाहिँ कसलाई दिनुपर्छ? मालिकलाई उसले छुट्याउनु पर्ने हुन्छ।